कामहरू गरिन्छ। र अब सुरु सुरुमा अलिकति गाह्रो हुने हो, बिस्तारै काम गर्दै गएपछि सजिलै हुन्छ, रमाइलो हुन्छ बसाइलाई चाहिँ। तर मेन्टली चाहिँ तयारी हुनु पर्यो, काम गर्नु आएको हो भन्ने चाहिँ बिर्सिनु भएन। र दिनकै काममा जाने आउने त्यो गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो हप्ता चाहिँ अब छुट्टीको दिन कतै जानु पनि पाइनँ, छुट्टी पनि थिएन यो हप्ता चाहिँ मेरो, यो हप्ता मेरो छुट्टी थिएन, त्यो भएर छुट्टीमा कतै पनि जानु पाइएन। काममा गइयो, छुट्टीमा गइयो, काममा गइयो, पैसा कमाइयो, फाइदै हो। लगभग एक दिन काम गरेको पैसा त झन् महिनाभरि खानु पुग्छ अनि ठिकै नै हो। यसरी नै अब छुट्टीको दिन पनि काममा जानु पऱ्यो भनेदेखि त अलिक आराम चाहिँ शरीर अलिक आराम चाहिँ नमिल्दैन, तर पैसा चाहिँ कमिन्छ। लगभग अब छुट्टी भनेपछि चाहिँ के त्यसरी पनि त्यो समय चाहिँ अब हप्तामा 4 दिन बिदा हुँदाखेरि अब हप्तामा 2 दिन चाहिँ काम गर्नु पायो भनेदेखि खानाको पैसा आउँछ। जस्तो हामी परदेशीको लागि त अब अरू कुरा त यस्तो यस्तै हो, अलिकति पैसाको हिसाब बढी गरिन्छ, किनभनेदेखि अब कति कमाउने कति बचाउने भन्ने हुन्छ, महिना महिनाको हिसाब गरेको हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ दुईवटा छुट्टी काम गऱ्यो भनेदेखि खानाको पैसा आउँछ। यहाँनिर दुःख मात्रै छ त्यो म भन्दिनँ होइन, यो धैर्य गर्नु सक्यो भने पैसा पनि राम्रै छ है। किनभनेदेखि अब नेपाल र विदेशको पैसाको तुलना कमाइको गर्न सकिँदैन। अब यहाँनिर भनेको अब पैसा कमाउने भनेको फरक तलब हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ कम्पेयर गर्नु मिल्दैन। अब नेपालको प्रधानमन्त्रीले खाने जागिर यहीँनिर यसरी डुलेर खाइन्छ, पैसा चाहिँ बराबरी हुने हो। त्यो भएकोले गर्दाखेरि चाहिँ भइसक्यो भने हिसाब चाहिँ गर्नु भएन, तर अलिकति त्यो सँगसँगै दुःख पनि छ। यो दुःखलाई चाहिँ राम्रोसँगले हामीले म्यानेज गर्नुपर्छ। दुःख त अब कहाँ हुँदैन मान्छेलाई, जता पनि कामै गर्ने हो, जति पनि दुःखै गर्नुपर्ने हुन्छ। Hello, welcome to my vlog. आज चाहिँ नेपाली भाषामै बनाउने हो, किनभनेदेखि अब यति भए थाहा भयो मेरो अरू कन्ट्रीको मान्छेहरूलाई चाहिँ। अब चाहिँ ड्युटी लाग्यो, बल्ल आजदेखि ढुक्क भयो। हिजोसम्म चाहिँ लगभग 8 दिन 12 घन्टा ड्युटी गरिरहेको थियो, किनभनेदेखि अहिले स्कुलहरू बिदा थियो नि त, जाडोको स्कुल बिदा थियो, त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै कस्टमर पनि थियो, ड्युटी समय पनि धेरै थियो, 12 घन्टा थियो ड्युटी समय। अब आजदेखि ड्युटी 10 घन्टामा झऱ्यो। होटल लाइनहरू चाहिँ यस्तै हुन्छ है। आजबाट चाहिँ अब 10 घन्टा ड्युटी, मजाले थाकियो पनि। आजको मौसम चाहिँ बाहिर पनि दामी रहेछ है, किनभनेदेखि तापक्रम चाहिँ एकदम राम्रो मिलेको रहेछ आज, जाडो पनि छैन गर्मी पनि छैन। हिजो चाहिँ धेरै जाडो थियो, आज चाहिँ हल्का जाडो छैन रहेछ है। आजभोलि चाहिँ अब गाडी लिनु आइरहेको छैन, अब त 9 दिन भयो हिँडेर गएको। यस्तै हो, कहिले गाडी मिल्छ कहिले गाडी मिल्दैन।
साउदी अरेबियाको बसाइ चाहिँ हामीले चाहिँ दैनिक चाहिँ यसरी आफ्नो आफ्नो क्षेत्र फरक होला, तर काम चाहिँ सबैले गर्नुपर्ने हुन्छ। कसैको अब हिँडेर गर्नुपर्ने काम हुन्छ, कसैको बसेर गर्नुपर्ने काम हुन्छ, कसैको दिनभरि हात खुट्टा चलाएर गर्नुपर्ने काम हुन्छ, कसैको अब दिमाग चलाएर गर्नुपर्ने काम हुन्छ। त्यो भएकोले गर्दाखेरि काम भनेको कामै हो। अब मेरो विशेष यो भ्लगबाट एक्सप्लोर गर्नु खोजेको भनेको चाहिँ जस्तो म यहाँ छु अहिले, म हुनुभन्दा अगाडि हाम्रो पहिलो पुस्ता जसरी आयो गयो यसै गरी बिताएर गयो साउदी अरेबियामा। उहाँहरू कति फर्किनु भयो, कति फर्किनु भएन, कसैको बसाइ रमाइलो भयो, कसैको दुःखदायी भयो। र मेरो टाइम छ अहिले, यो मेरो टाइममा चाहिँ मैले चाहिँ हामीभन्दा पछिको आउने अर्को जेनेरेसनको मान्छेहरूलाई चाहिँ इन्सपायर गर्नु खोजेको हो। साउदी अरेबिया भनेको चाहिँ यस्तो हुन्छ, जस्तो अब हामी सबै कुरा त्यागेर आएको भइन्छ, न साथीभाइ हुन्छ, न परिवार हुन्छ, न त आफन्त हुन्छ। यहाँ भनेको काम मात्रै हेर्ने हो, फरक देशको मान्छेसँग बस्नुपर्ने हुन्छ, फरक काम गर्नुपर्ने हुन्छ। त्यो भएर त्योभन्दा पछि आउनेहरूलाई चाहिँ राम्रोसँग मैले जानकारी दिएको छु यो भिडियोबाट चाहिँ। यसरी काम गर्नुपर्छ, यसरी बस्नुपर्छ, साउदी अरेबिया यस्तो हुन्छ भनेर चाहिँ मैले चाहिँ जानकारी दिइरहेको छु है यो भिडियोबाट चाहिँ। नेपालबाट आउँदाखेरि सकभर कुनै पनि कामहरू सिकेर आउने, कुनै पनि क्षेत्रको अलिअलि ज्ञान गुणको कुराहरू अनुभव लिने गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि चाहिँ आफ्नो सेक्टर अनुसारमा चाहिँ आउने हो। यता पनि कमाइ राम्रो नै हुन्छ। अनि भाषा भन्ने कुरालाई त्यति धेरै माइने गर्दैन। सुरुमा आउँदाखेरि 2-4 महिना दुःख पाइन्छ, भाषा आउने भए पनि नआउने भने पनि। त्यसपछि भनेको अब व्यक्तिमा भर पर्ने कुरा हुन्छ, कसले कति काम गर्छ, कुन तरिकाको व्यक्ति हो, कतिको अब खट्नु सक्छ काममा, अब कसरी कामलाई चाहिँ चलाउँछ, त्यो भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यहाँनिर आफ्नो भनेको कोही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ माइन्ड सेट चाहिँ लिएर आएको हुनुपऱ्यो। यहाँ भनेको काम गर्ने हो, आउने हो, सुत्ने हो, फेरि काममा जाने हो, आउने हो, सुत्ने हो। अब केही खानु मन लाग्यो भनेदेखि मार्केट जानको लागि पनि 1 घन्टा समय छुट्याउनु पर्ने हुन्छ। अनि सामानहरू टक्क ल्याएर स्टकमा राख्नुपर्ने हुन्छ। दिनभरि काममा गयो अनि आयो, रुममा खाना पकाएर खानुपर्ने हुन्छ। दिनभरि काममा गएर आएर फेरि किनमेल गर्नु जानु भ्याइँदैन। भ्याउनु त भ्याइन्छ, तर अलिकति समय धेरै खर्च हुन्छ र सधैँ गइराख्नु पनि अब समय हुँदैन, फेरि थकिएको हुन्छ। अनि दिनैपछि कसरी जाने किनमेल गर्नुको लागि, त्यो भएकोले गर्दाखेरि स्टकमा सामानहरू चाहिँ किनेर ल्याएर राख्नुपर्ने हुन्छ खानको लागि। र यहाँको बसाइ भनेको चाहिँ यस्तै हो, हल्का कहीँ कहीँ ठाउँतिर चाहिँ हल्का राम्रो बनाएको हुन्छ यिनीहरूले, नभएदेखि प्रायः भनेको खाली जग्गा हुन्छ, नेचुरल थोरले हुन्छ कि यस्तो। यो अब यो ढुङ्गा र माटो बराबरी मिक्स भएको हुन्छ, लगभग माटो त होइन, यो बालुवा भन्छ, यो बालुवाभन्दा पनि बढी ढुङ्गा हुन्छ यहाँनिर। कति शताब्दी अगाडिको यो समुद्र सुकेर बनेको बगरहरू हो। यहाँनिर अब प्रकृति, यहाँको प्रकृति भनेको चाहिँ अब यही तरिकाको छ। विशेष पानी नपर्ने, पानी परिराख्ने भनेदेखि चाहिँ यहाँनिर पनि हुन्छ जस्तो लागेको थियो मलाई। यता पनि विशेष पानी नपर्ने भएकोले गर्दाखेरि चाहिँ कहिले पनि बालुवामा पानी लगाएर अब खासै यिनीहरूलाई पनि केही गर्नु सम्भवै हुँदैन। सामान्य एउटा फुलहरू चाहिँ रोपेको हुन्छ यिनीहरूले। तर त्यसलाई पनि दिनकै पानी दिनुपर्छ। दुई हप्ता दिन चाहिँ पानी लाउनु पाएन भने त्यो फुल मरिहाल्छ। त्यो भएको कारणले गर्दाखेरि एक्सपेन्सिभ छ। आजभोलि अस्ति पानी पर्दा यो झार उम्रिरहेको थियो, अब हप्ता दिन जति भयो पानी परेको, अब यिनीहरू सुकिगयो। त्यो भएर विशेष चाहिँ यहाँ पानी नै हुँदैन। पानी भएपछि अलि झारपातहरू उम्रिँदो रहेछ, के के खालकोहरू। पहिलो कुरा पानी नै हुँदैन यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि बसाइ भनेको अब मैले पहिलाको भिडियोमा पनि हालिदिइरहेको छु कस्तो ठाउँमा बसिन्छ भनेर। लगभग यता पनि यस्तो छ कि मान्छे बस्ने यस्तै भयो, एक एक तले बनाएको हुन्छ। एक तले भने खासै बनाउनु पैसा पनि लाग्दैन रहेछ यिनीहरूलाई, र काम गर्नेलाई चाहिँ एक एक तले बनाएको हुँदो रहेछ। यो खासै यहाँको ठाउँै धेरै छ, ठाउँ धेरै भएपछि एक एक तला घरहरू बनाउँछ, भाडामा दिन्छ। सेवा सुविधा पनि धेरै दिनु परेन यिनीहरूले। हल्का रुम बनायो, बाथरुम बनायो, किचन बनायो, लाइट राखिदियो, सकिहाल्यो। डेकोरेसन खासै हुँदैन यिनीहरूको। नर्मल मान्छे त बस्ने हो। यहाँ महँगाइ राम्रो छ फेरि। यहाँ पानी किनेर खानु पऱ्यो, बत्ती, खानेकुरा, कोठा गर्दाखेरि त हिसाब गर्दाखेरि त एकजना व्यक्ति नर्मली बस्नु त सजिलो हुन्छ, नभएदेखि त धेरैजना बस्नु त गाह्रो हुन्छ यहाँको। र आजभोलि चाहिँ अब गाडी नआएकोले गर्दाखेरि चाहिँ डह्रो हिँडाइ मचाइरहेको छ। र यो मौसम चाहिँ दुई खालको हुन्छ यहाँ पनि, नेपाल जस्तै जाडो र चिसो हुन्छ, जाडो र गर्मी हुन्छ। जाडोमा अत्याधिक गर्मी, जाडो 8, हिजो राति 8 थियो क्या तापक्रम, 8 भनेको त पुरै जाडै हुन्छ नि। यति साह्रो कोठामा सुत्दाखेरि पनि सिरकबाट पनि चिसो लागिरहेको हुन्छ, हल्का हावा लाग्नु थाल्दाखेरि। गर्मीमा अब यतिमा हिँडेर आउँदाखेरि लगभग मेरो शरीरै भिज्छ। र लगभग म गर्मीमा पनि अब भिडियोहरू चाहिँ बनाउँछु यहाँ। अब सुरु गरेको भर्खरै भयो, दुई महिना पुग्नु लाग्यो। अबको 2 महिना पुग्नु लागेपछि मैले डेली भ्लग चाहिँ छुट्याएको छैन, डेली नै गर्ने हो। र साउदीमा भएको गतिविधिहरू, अपडेटिङहरू, यो राष्ट्रिय समाचारहरू पनि मैले दिने प्रयास गरिरहेको छु है। अब खास कुन देशलाई प्रायोरिटी दिन्छ साउदीले, खास साउदीमा कुन काम आउँदा पैसा राम्रो हुन्छ, बसाइ कसरी सहज पार्ने भन्ने किसिमको चाहिँ मैले दिन खोजिरहेको छु। एकदम प्लानिङमा छु म। भिडियो हेर्नेहरूको लागि चाहिँ जानकारीमूलक कुराहरू चाहिँ मैले ल्याइरहेको हुनेछु। विशेष चाहिँ साउदी बसाइलाई कसरी सहज बनाउने, कसरी यहाँ सङ्घर्ष गर्ने भन्ने कुरा चाहिँ मैले एक्सप्लोर गर्न खोजिरहेको छु है त। ल, आजको लागि भ्लग चाहिँ यति भयो। अब म काम गर्ने ठाउँमा आइपुग्नु लागेँ, त्यही हो काम गर्ने ठाउँ। अब मेरो 10 देखि 15 मिनटभित्रको मात्रै भिडियो बनाउनु गएको छु, लामो अपलोड गर्नु नमिल्दो रहेछ। आजको लागि भ्लग चाहिँ यति भयो।